नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
ओइ ओइ हल्का रमाइलो। भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने? सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि पक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
Number 1 pest control.
हाम्रा सेवाको लागि 9818370525। कीटनाशक औषधिको लागि 9857077772। नम्बर 1 पेस्ट कन्ट्रोल, रामबाण।
आमा, बल्छी कहाँ छ?
किन चाहियो बल्छो तिमीहरू जस्तो हेप्नेको सन्तानलाई?
काम थियो क्या आमा। त्यही पनि मैले कहाँ हेप्या हो त, बाबाले मात्रै हेप्नु भएको त हो नि। भन्नु न आमा, बल्छी कहाँ छ?
सदरमुकाम गएछ, आज आउँदै होला।
ल ल आमा, बल्छी आएपछि एकचोटि म आएको चाहिँ भन्दिनँ है।
ल ल। किन चाहियो हो बल्छी?
भनेपछि पल्लो गाउँदेखि धाई धाई मेरी बुढी र सालीसँग टिकटक बनाउन आउनु भयो।
हो नि मार्छ, अब जीवनमा पैसा कति कमाइयो कमाइयो अब कमाएर के गर्नु?
है,
कसैले चिन्दो रहेछन्, चिन्ने भनेकै आफ्नै ससुराली र घर परिवारले।
ए
त्यही भएर टिकटक बनाउन आएको। उहाँहरूको फलोवर्स नै धेरै रहेछ।
अनि मास्टरनीको लगभग 3 लाख पुग्न लागिसक्यो, साली नानीको 30,000 छ, भोलिदेखि पर्सिमा त ठ्याक्कै 1 लाख पुग्छ। मेरो चाहिँ 0 छ।
तपाईँ विदेश जानु त एयरपोर्टमा खादा ओरानीको लाइन हुन्छ, हामीसँग बनाएको टिकटक हेरेर।
अनि
बरु कुन गीतमा बनाउने हो, लिपसिङ गरेर बनाउने कि आफ्नै स्वरमा बनाउने?
दिदी, अरूको गीतमा बनाउनु भन्दा आफ्नै भोइसमा बनाउनु न, त्यसो भयो भने अरूले पनि हाम्रो भोइसमा बनाउँछ नि भिडियो।
हुन्छ त हजुर।
भइहाल्छ नि, किन नहुनु?
ल हुन्छ भने अब यसो गरौँ, के गरौँ भने तपाईँ उताबाट आइरहेको हो, मेरी बुढी र साली यहाँ बसिरहेछन्, तपाईँ आएर जिस्काए, कुरो बुझ्नुभयो नि, जिस्काएपछि म ट्याक्क आएँ, ठ्याक्क आएपछि तपाईँहरू मेरो बाजाबाज हिट हुन्छ।
यस्तो बाजाबाज गरे झगडा गरे पनि हिट होला र हजुर?
ल अहिले आएर तपाईँ मलाई ठेलान छोड्यो कि के अरे तपाईँको नाम? जीवन। भिडियो भाइरल हुने यस्तै हो, अब सादा त प्लेन भन्छ नि, त्यस्तो कहाँ भाइरल हुन्छ त, पुरा हुनुपर्छ।
तपाईँको कुरो पनि ठिकै हो। उसो भए सुरु गरौँ न त। बरु खिच्ने पो त कसले?
ल अब कसले अरे त मोबाइल ल्याउनु भएको छ होइन?
छ।
कहिले ल्याउनु त, कसरी खिच्ने त म यहाँ गरिहाल्छु नि, आइडिया लगाइहाल्छु।
ए त भात चला फेरि।
ल यो लौरो हो कि होइन, यहाँ समाउनु त यो। ए अब यहाँबाट ल ए यहाँ ल्याउनु, यसो गरेर यहाँ ट्याक्कै यो पालमा ट्याक्कै राख्ने। ल अब यसरी यहाँ बाँधेपछि ट्याक्कै हेर्नुहोस् त, मान्छे चाहियो। ल ल है त, अब म क्यामेरा रोल गर्छु। ल ल रेडी भयो है। ल तपाईँ उताबाट आउनु, जिस्काउनु है। ल ल रेडी।
ओहो, त्यो भगवान्ले नि कति फुर्सदले बनाएछ, कति राम्रा हुन्।
के जिस्काउनु लाज लाग्दैन?
पातेको बुढो।
मान्छे बुढो भए पनि यो मन बुढो हुँदो रहेनछ।
के अरे के भइरहेको?
हेर न बुढो, हामी यत्तिकै बसिरहेको छौँ, यो बुढो आएर जिस्काइरहेछ भने हामीलाई।
मैले त आफ्नै स्वास्नीलाई अहिलेसम्म जिस्काउनु पाएको छैन, तिमीले जिस्काउने अर्कै स्वास्नी आएर?
होइन, जिस्काएर के भयो र, खिन्छ र?
के अरे खिन्छ अरे? अहिले घुमाएर राउन्ड दिउँ, राउन्ड किक दिउँ?
के हो पारा, अर्काको श्रीमती घरमा बसिरहेको मान्छेलाई आएर चाहिँ नि हेलो हुल्लो भनेर जिस्काउने अनि तपाईँ चाहिँ के भन्ने मार्छ? घरमा आएर चाहिँ नि आफ्नो श्रीमतीलाई जिस्काइरहेको बेला खुट्टा घुमाएर घुमाएर दिन्छु भन्ने कि ठोक्ने यसरी? यसरी त यसरी ठिक हुन्छ होइन मास्टर नि? ठिक गरेँ नि मैले।
ठिक त ठिकै हो बल्छी बाबु, खासमा कुरो
के का खास कुरो नि, के का खास कुरो? घरमा आएर चाहिँ श्रीमती जिस्काउँदाखेरि के नहुने, म त फेरि हान्दिनँ
ए बाबु, ए तेरो कुरो त्यस्तो होइन कि। ए बल्छी, ए ल, ए बल्छी, ल त्यस्तै रिसाएको के भन्नु,
बल्छी बाबु
कस्तो नराम्रोसित हान्यो नि। अब फेरि अर्को बनाउने हो कि क्या?
ए तपाईँको बुद्धि कम हिट हुन्छ, यो कम हिट हुन्छ टिकटक, हेर्दै जानु न। ए साँच्चै मोबाइल अफ गर्ने बिर्सेछु, मोबाइल।
ओइ ओइ हल्का रमाइलो।
अनि ए सबिना, मामु घरतिर कस्तो रहेछ त हजुरबा हजुरआमालाई?
हजुर, सबैलाई सन्चै छ आमा। कोरोनाले गर्दा यो दसैँ तिहारमा भेट हुन्छ कि हुँदैन भन्दै हुनुहुन्थ्यो।
छोरी, त्यस्तो नराम्रो पनि सोच्नुहुन्छ, यो कोरोना जाब त बिस्तारो गइहाल्छ।
आदरणीय जनसमुदायहरू, यति बेला विश्व कोरोनाको महामारीमा थलिएको छ।
प्यारी, त्यहाँ हेर त, के हो मन्त्रीको छेउमा डायरी बोकेर यसो गरेर बल्छी पो बसेको छ।
त्यही त भने।
सरकारको निर्णयलाई साथमा साथ दिनु पर्यो, अनि मात्र हामी यो कोरोनाबाट मुक्ति पाउनेछौँ। सरकारले सधैँ लकडाउन कर्फ्यू लगाउन सक्दैन।
होइन, कुरो के हो?
के हो के हो, मै कुरो बुझ्दिनँ। हुन त कतले बाटो छ, यताउता च्यानल फिट गरेर मन्त्रीको पिए नै पड्काएछ।
खै बाबा, हो कि त? अघि काली आमाले त बल्छी सदरमुकाम गएको छ भन्नुहुन्थ्यो, न गएर पड्काइसक्यो कि? अनि अघि काली आमा पनि खुब ठुल्ठुलो कुरा गरेर बोल्दै थिइन् क्या, ठुलो मान्छे पल्टेर। बिहे भइसके जस्तो छ बल्छी त बाबा।
हो, त्यो कतले पक्कै मन्त्रीको पिए भयो।
ल बधाई छ है बल्छी।
ल बधाई छ। ल
धन्यवाद, धन्यवाद, धन्यवाद।
बधाई छ।
के ठोकाउन लगाइरह होइन, तिमीहरूको यो बधाई चाहिँ के को लागि हो? मैले अलिक कुरा बुझेँ होइन, यो के भन्छन् इङ्ग्लिसमा कन्फ्युजन भन्छन् नि, त्यस्तै भइरहेछ के हो?
हेर फेरि थाहा नपाए जस्तो पनि गर्छ।
त्यही त, मन्त्रीको पिए भइएछ होइन, पार्टी दिनुपर्छ भनेर हो।
के कुरा गर्दैछ केटाहरू?
तर जसले जे भने पनि बल्छी तैँले खप्पर चाहिँ लिएरै आएको होस् ल। के कता कता च्यानल फिटेर मन्त्रीको पिए भइहालेछ, त्यही डायरी बोक्ने।
मैले मेरो साथी भनेर युट्युबबाट भिडियो डाउनलोड गरेर ल्याएको छु। ल हेर त यहाँ।
ल
अरू सबै ठिक छ बल्छी, हेर, तर तैँले लुगा चाहिँ फेरे भए हुन्थ्यो क्या।
त्यो चाहिँ है।
ए कुरो यस्तो पो हो, बल्छी पिए भएको भन्दै के जान्छ तेरो?
त्यही त भने, त्यही त भने। अब पार्टीले ल बल्छी सर हजुर चाहिँ नि पिए बनिदिनु पर्यो भन्यो, मैले पनि कसरी नाइ भन्ने भनेर बनिदिएको। अब
पिए जस्तो पाएपछि फेरि
त्यही त भने।
ल है बल्छी, अब त मन्त्रीको पिए, तेरो साथी हामीलाई चाहिँ जागिर भनिदिनु पर्छ है।
भइहाल्छ नि त्यो त।
हिँड न छिटो, बधाई दिन जाउँ।
कहाँ यस्तो बेला अहिले त्यत्रो मान्छेको अगाडि बधाई दिन जाने हो? एक्लै भएका बेला आएर बधाई दिनुपर्छ, राम्रो गिफ्ट ल्याएर सुटुक्क आउनुपर्छ क्या। जाउँ अहिले
हो।
जे होस् बल्छी, च्यानल चाहिँ राम्रै फिट गरिछस्।
बजियाले झन्डै मारेन है, दुइरहेछ।
कसरी दुःख देख्नु भएन लड्या कसरी?
ठिक छ ठिक छ, टेन्सन नलिनु न। त्यति जाऊ लडेर के भयो त? यहाँ भिडियो यहाँ कस्तो राम्रो भएको छ हेर्नु त। ल ल हेर्नु, 5000 त लाइक आइसक्यो, 10,000ले हेरिसके। अब तपाईँ ढुक्क हुनुहोस्, टिकटकमा तपाईँ भाइरल।
धन्यवाद मास्टर, धन्यवाद। बरु यो टिकटकको लाइकसँगै एउटा मन्त्रीसँग सम्मान थाप्न पाए त गाउँमा कत्रो इज्जत हुन्थ्यो नि हजुर। बरु पैसै खर्च गर्थे नि।
मास्टर पैसा कमाउने सही बेला छ है, आइडिया लगा।
तपाईँले सम्मानको लागि पिर गर्नै पर्दैन नि हजुर। अब मेरो डाइरेक्ट उहाँ पिएसँग कन्ट्याक्ट छ, अहिले म डाइरेक्ट फोन गरिदिन्छु। ए यो त तपाईँको फोन हो क्यारे, पाउनुहोस् है, मेरो भित्र छ, म फोन लिएर आउँछु है त, पाउनुहोस्।
तिमीहरू के गरिरह्यो?
के गर्नु, हामीले मोबाइल चलाएपछि के हुन्छ, टिकटक हेरिरहनु।
टिकटक भनेको छ, जति बेला टिकटक भनेको छ। त्यो बाहिर मैले कुरो मिलाइरहेको छु, त्यहाँ बल्छीकोमा फुट्ट गएर मास्टरले फोन गर्छन्, तैँले मन्त्रीको पिए भएर कुरा गर भनेर कुरो मिलाएको जा। कुरो मिलाइसक्यो।
के के गरे हो, अराउन पनि के के अरा त।
बुझिस् होइन, बल्छीलाई मन्त्रीको पिए भनेर कुरा गर्नु पर्यो मसँग है।
ल ल भइगयो,
मिलाएर कुरा गर्नु त्यहाँ फेरि है। ल ल।
मस्तै गर्नुहोस् है हजुर। हजुरलाई चिया पकाएर खुवाउँ भनेको चिनी नै सकिएछ नि, अरू त सबै सोध्छ। एकछिन मस्तै गर्नुहोस् ल।
भयो त हजुर, बुढी गतिले परिन, खालि टिकटक खालि टिकटक। हुन त अब फलोवर्स कि के भन्ने नि बढी नै छ झन् त, तर पाहुना कतिखेर आउँछन् थाहा छैन। अब अहिले तपाईँ आएको देखेर ल त चिनी लिने गइरहेको छु। ठिकै छ, आउँछ अनि खाउँला नि त।
भइहाल्छ नि हजुर।
हजुर।
कुरो बुझ्यो नि बल्छी बाबु होइन? बुढोले बल्छी बाबुलाई चाहिँ भर्खरै फोन गर्ने रे, अनि बाबुले चाहिँ मन्त्रीको पिए जसरी फोनमा बोलिदिनु पर्यो रे।
ए रातै सबैले पिए पिए भन्न पो थाल्यो त भाइ।
हुन्छ हुन्छ हुन्छ,
ल त बल्छी बाबु, अहिले म लागेँ, यति भन्न आएको।
हस् हुन्छ, भइहाल्छ नि।
ल नमस्ते।
मान्छेलाई चाहिएपछि नमस्ते रे, म सक्दिनँ प्रभु।
अनि हजुर पिएलाई फोन गर्ने भने गरिहाल्नुहोस् न, फोन लिने गए होइन?
ए अँ त नि, म त फोन लिनु गएको गोजी हालेर बसिरहेको छु। पिए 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 मन्त्रीको पिए पिए। ल हेलो ए अलिकति लाने खुट्टा हलाउनु पऱ्यो।
हजुर
हजुर हजुर नमस्कार।
नमस्कार नमस्कार।
तपाईँ पनि सुन्नु न।
अनि के पर्यो भन्नुहोस् त मार्छाप?
अब त्यस्तो खासै ठुलो कुरो त केही होइन, यहाँ मेरो एकजना नजिकको एकदम नजिकको मान्छे हुनुहुन्छ, उहाँलाई चाहिँ मन्त्रीको हातबाट यसो सम्मान कार्यक्रम राखिदिनु पर्यो हजुर।
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ, म यता मन्त्रीज्यूसँग टाइम लिएर हजुरलाई खबर गरौँला। Okay bye.
ल ल हजुर ल, हस् हस्। डाइरेक्ट बिचाएकै छ छैन नि, डाइरेक्ट हो म त,
माने हजुरलाई मैले माने।
अनि नमानेर हुन्छ। अब कुरो पक्का भयो, यो सम्मानको लागि अलिअलि खर्च चाहिँ चाहिन सक्छ है, तपाईँ आफू चाहिँ अलिक दरोहर चाहिँ बस्नु होला है त।
होइन है काका, तैँले यो गाउँभरिको मान्छेलाई म मन्त्रीको पिए भएँ भनेर किन गफ लगाएको भन् त?
बोले हारेन बोले हारेन गफ लाएको रे। अहिले चाहिँ नि केटाहरू आएर तिम्रै अगाडि टक्क मोबाइलमा भिडियो देखाएर म चाहिँ नि मन्त्रीको पिए भएर टक्क डायरी बोकेको भिडियो देखाएन।
त्यो त हो।
अनि छोरो कहाँबाट कहाँ पुगिसक्यो, बुढी मलाई थाहै छैन। म हिँडेँ एकछिन गाउँमा काम छ आमा।
जा जा, तेरो काम नै के छ र?
घुम्ने पनि त काम हो नि, के गरेर
गाउँ नघुमे त खाएकै पच्दैन र।
होइन। यो मास्टरले मलाई पिए झरे ट्याक्क पिए भनेर बोलिदिनु पर्यो भनेर किन लगा होला त?
होइन यो धाराको पाइपै नहाले कि हाल्नै बिर्स्या के हो यो? छ बा।
मास्टर
हजुर, त्यो सम्मानको लागि खर्च चाहिँ कति लाग्छ नि?
ए सम्मानको लागि खर्च हात राखौँ,
भइहाल्छ नि।
अब हेर्नुहोस् कुरो के छ भने नि, सम्मानको लागि मन्त्रीज्यू ल्याउनु पर्यो। अब मन्त्रीज्यू साइकलमा आउनुहुन्न तपाईँलाई थाहा छ हो, हेलिकप्टरमा ल्याउनु पर्यो।
हो हो
अब हेलिकप्टर उड्दाखेरि आएर बस्ने ठाउँमा के भन्छ याच, त्यो याच राखेको ठाउँबाट फेरि कार्यक्रम स्थलसम्म लग्जरी गाडी भन्छ नि, त्यस्तोमा लानु पर्यो।
हो, पऱ्यो पऱ्यो,
अब मन्त्रीज्यू आएर फेरि भुइँमा टेक्नुहुन्न, रेड कार्पेट हाल्नु पर्यो, राइट?
रातो कार्पेट
रातो कार्पेट हालिसकेपछि फेरि जे पाए त्यो खानुहुन्न, राम्रै खुवाउनु पर्यो। हात झिकेँ है मैले।
पऱ्यो।
अब सम्झिनुहोस् त, यता हेलिकप्टरदेखि रेड कार्पेटसम्म विचार गर्नुहोस् त खर्च। गोडा चारवटा बिटा चाहिँ हान्छ है।
बिटा भने 4 लाख।
ल मैले त हजारको कुरै गर्दिनँ। हाँस्नु न, किन अनुहार बिगाऱ्यो?
कसरी हाँस्ने हजुर? 4-4 लाखको कुरा छ।
ल
होइन के यो 4 लाखको के कुरा हुँदैछ मार्छ?
के होइन, यत्तिकै हाम्रो दाजुभाइको यसो सल्लाह, घर सल्लाह भनौँ न।
ए सल्लाह त गर्नुपर्छ है, सल्लाह गर्नुपर्छ। खासमा यो अब हजुरले कसलाई चाहिँ नि सान दिनलाई लो है, मेरो चाहिँ सिधै मन्त्रीको पिएसँग सम्पर्क छ भनेर मलाई फोन गर्नुभएको थियो होइन, मैले नाटक गरिदिएको। तर खासमा मार्छ म अहिले मन्त्रीको पिए भइसकेँ नि।
बङ्गेर गनाएको छस्
भङ्गाएर गर्ने अरे। तपाईँको फोन कहाँ छ?
के
मन्त्रीको पिए हेर्नु न मेरो भिडियो, ए उहाँलाई देखाउँ न ल।
नचाहिने कुरा हेत्तेरिका सबै के
हेर्नु त, ए ए
यति बेला विश्व कोरोनाको महामारीमा थलिएको छ।
ल हेर्नु मार्छ भिडियो, तपाईँ पनि हेर्नुहोस् है के के गर्छ अब मैले पिए मन्त्रीको।
यसबाट छुटकारा पाउनको लागि सम्पूर्ण जनताहरूले सरकारको निर्णयलाई साथमा साथ दिनु पर्यो, अनि मात्र हामी यो कोरोनाबाट मुक्ति पाउनेछौँ।
पिए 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 तपाईँ पनि।
ल मेरो पाहुना, यो बच्चाले मेरो पाहुना भगाइदियो र
ओइ ओइ हल्का रमाइलो।
बोलेको हेर न, अब पहिला जस्तो त खोला खोलामा माछा मारेर हिँड्ने बल्छी हो र, अहिले त मन्त्रीको पिए बल्छी हो। त्यही भएर प्यारी, अब केटालाई भेट्न जाँदाखेरि खाली हात जानु हुँदैन नि, यसो कोसेली सोसेली बोकेर जानुपर्छ नि।
राम राम राम, बल्छी मन्त्रीको पिए भएको
हो त नानी, अब के थाहा तेरा पनि दिन खुल्ने हुन् कि।
अब के त्यो दिन खुल्ने कुरा गरिराख भने पहिला सुरुमा त्यो बल्छीलाई भेट्न जाँदा के के लाने त्यो चाहिँ तय गर न।
ए हजुर, त्यो बल्छी भन्ने मान्छे मन्त्रीको पिए नै भएको हो त?
अब नभए के तपाईँको हो त? अब उहाँ मन्त्रीसँग बसेको फोटोसहित टिभीमा, युट्युबमा, टिकटकमा सबै टक्क आइसक्यो, अझै हो त अरे।
त्यही त भने हामी त उहाँ कसैले टन्न बोकेर बधाई दिन जान लाग्यो।
भयो। किन लोपारिरह मलाई?
नलोपारे के नमस्ते गर्नु त, खुब सम्मान दिलाएर पैसा कमाउँछ भन्दै खोक्थ्यौ त, गयो नि होइन?
गयो नि भाइ, कहाँ गयो कहाँ गयो? मलाई त्यो भन्दा नि अर्को कुरोको टेन्सन भइरहेछ कि त्यो बल्छी साँच्चैको मन्त्रीको पिए भयो क्या हो?
नभएको भए कसरी युट्युबमा टिकटकमा आउँथ्यो त? त्यही पनि मन्त्रीको साइडमा बसेर टक्क डायरी लिएर भएर त आएको होला नि।
डायरी लिएर
के डायरी लिएर भन्दा नि? अब टक्क बल्छीसँग च्यानल फिट गरेर तिमी पनि मन्त्रीको हातबाट सामान ल्याऊ, यसो गाउँघरतिर ससुरालतिर इज्जत बढ्छ।
है? अहिले आएर आफ्नै सँग ठिक लाग्न थाल्यो है मलाई। Good idea.
Hello miss, के हो त नि मसक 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 भइरहेछौ त?
अनि आफ्नो हुने बाला राजा मन्त्रीको पिए नै भएपछि मसक मसक हुँदैन नि त। तर बल्छु, मलाई तिमीसँग एउटा कुरा चित्त बुझेको छैन है।
के कुरा?
के हुनु नि, यसो ठाउँमा पुगेको बेलामा च्यानल स्यानल फिट गरेर दुई चार पैसा कमाउनु छैन, खालि मन्त्री भनेछ, पिए भनेछ, पछि पछि हिँडेछ।
तिम्रो कुरा ठिक हो है नेप्टी, तर के गरेर कमाउनु त पैसा?
केही गर्नु पर्दैन, केही गर्नु पर्दैन। दुई चारजना म जस्तै सम्मानको भोको मान्छे खोज्ने, दाम लिने, भइहाल्छ नि। त्यसपछि मन्त्रीज्यूको हातबाट सम्मान दिलाउने, अनि त्यस बापत तपाईँले लिने। कस्तो लाग्यो मेरो आइडिया?
दामी आइडियाको लागि धन्यवाद।
ल काली आमा, भट्टाभट फुल पार्दै थियो, ल्याइदिएको, खानुहोस् तपाईँ नै।
अब नि किन यत्रो दुःख गर्न पर्थ्यो मेरो लागि?
के को दुःख हुनु नि काली आमा, हजुरको लागि यति। साँच्चै बल्छी बाबु चाहिँ कहाँ जानुभयो कुन्नी?
गाउँतिरै होला नि।
अब हेर्नु न, यसो हाम्रो नानीलाई पनि जागिर सागिर लगाइदिनु हुन्थ्यो कि भनेर भेट्न आएको।
हेलो हेलो हेलो, यो जागिरको कुरा भन्दा नि अहिले चाहिँ नि म मन्त्रीज्यूको पिए भइरहेको छु, त्यो भएर चाहिँ नि मन्त्रीज्यूको हातबाट चाहिँ नि मैले सम्मान दिलाउँदैछु के। बरु तपाईँहरू पनि सम्मान लिने भए मलाई भन्नुहोस्, मलाई।
आहा, सम्मान लिने हो भने किन नलिने, लिने लिने सम्मान लिने।
म पनि लिने हो बल्छी दाइ सम्मान।
ए त्यस्तै दुधे बालाखाले पनि सम्मान लिन्छन्, नचाहिँदो कुरा। बरु सम्मान लिने भन्दा पनि यो सम्मान कार्यक्रम हुन्जेल चाहिँ मेरो असिस्टेन्ट छ नि त नेप्सलाई चाहिँ फेरि अर्को असिस्टेन्ट बनिदियो भने म अलिअलि पैसा खर्च गरेर जागिर दिन्छु। ल
यो चाहिँ 50,000को सम्मानको लागि कार्पेट, यो चाहिँ 30,000को लागि कार्पेट,
ल यो चाहिँ ब्ल्याक कार्पेट।
ब्ल्याक।
यो चाहिँ 10,000को सम्मानको लागि कार्पेट। होइन त बल्छु?
यस यस जीवन दाई, यो कार्पेटको परिकार यताउता चाहिँ सबै बुझ्नुभयो नि कुरो।
मैले त केही पनि बुझिनँ, के हो कुरो?
कुरो के भने नि हजुर, रातो कार्पेटमा टेकेर सम्मान थाप्नको लागि 50,000, निलो कार्पेटमा टेकेर सम्मान थाप्नको लागि 30,000।
अनि कालो कार्पेटमा टेकेर सामान थाप्ने हो भने 10,000।
अब सोध्नुहोस् है हजुर, रातो निलो कालो केमा टेकेर सम्मान थाप्ने हो?
उसो भए म 50,000 तिरेर रातै कार्पेटमा टेक्छु नि।
म पनि 50,000 खर्च गर्ने हो। 50,000 खर्च गरेर रेड कार्पेटवाला सम्मान लिने हो।
भइहाल्छ नि, कस्तो राम्रो भइहाल्छ नि।
अनि बल्छु, मेरो बाबालाई पनि 50,000 लिने हो र?
तिम्रो बाबालाई 50 होइन है, 50 होइन, लाग्दैन,
बाबा मैले गरेर हेर्नु त। अनि कति त बल्छु?
60,000। हेर बुढो तर्सेको।
के गर्नु कृष्ण अङ्कल, हटाइदिनु त हुन्थ्यो नि, तर हाम्रो कार्यक्रमको खर्चै ठुलो ह।
अनि खर्चै ठुलो छ, त्यो पनि एकपल्ट सम्झिनुहोस् त, एकपल्ट सम्झिनुहोस् त। टक्क लाएर चाहिँ रेड कार्पेटमा टक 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 हिँडेर टक्क मन्त्रीको हातबाट ठ्याक्क सामान ल्याएको।
हुन्छ हुन्छ, म पनि 50,000 तिर्छु।
अब यो कहाँ चाहिँ होला है बल्छी? अब यो सामान थापिहालियो भने त ट्याक्क त्यो फोटो लगाएर फेसबुकमा हाल्दाखेरि त आम्मामा ससुरालीतिरबाट त्यस्तै सान, उता गाउँघरमा त्यस्तै सान, आफन्त इष्टमित्र सानै सान, मास्टरबाट हेडमास्टर हुन्छु क्या म त।
नेप्टी पैसो कहाँ छ?
हजुर यहाँ गोजीमा छ क्या,
गोजीमा छैन, फात्त खस्यो भने फेरि खाला भने फेरि ठुलो बात।
खस्दैन, मैले यस्तो समाएर हिँड्छु। अनि
अनि पैसो चाहिँ कति उठ्यो अहिले चाहिँ पैसो?
पैसो एकछिन है, मेरो बाबाको 50,000 रेड कार्पेटको लागि, अनि त्यो जीवन अङ्कलको 50,000, जम्मा 1 लाख त हो नि।
यस 1 लाख।
1 लाख त उठेछ नि। अनि बल्छी सामान लिने मान्छे यति हो कि अरू नि थपिन्छन्?
खै आउँछन् कि आउँदैनन् केही थाहा छैन।
हेलो बल्छी सर, ए नमस्ते।
नमस्ते। हेलो,
के छ अब खास कुरो बस है नानी, खास कुरो के भने नि बल्छी सर, मलाई नि जब मैले नाम मात्रैको मास्टर भन्छन् क्या, अब सम्मान त मैले पनि थाप्नु पर्ला जस्तो छ।
बसौँ न बसौँ। यस थाप्ने भए थापौँ न होइन। ए मास्टरको नाम टिप,
ए नाम टिप्ने सिस्टम हो?
बल्छु लेख्ने देऊ न।
नाम टिप्न पर्यो। नाम टिप्न पर्यो, कलम छैन फेरि, सम्झे पनि हुन्छ। तर एउटा कुरो नि मास्टर साहब, यो सम्मान लिनलाई चाहिँ नि अहिले हामीले चाहिँ नि स्तर क्या क्लास भन्छौँ नि, क्लास छुट्याएको छौँ। अब त्यो चाहिँ कस्तो छ भन्दाखेरि 50,000 तिर्ने हो भनेदेखि चाहिँ नि रेड कार्पेटमा टेकेर गएर सम्मान थाप्ने। 30 तिर्ने हो भनेदेखि निलो कार्पेट, निलोलाई के भन्छ इङ्ग्लिसमा?
ब्लू।
ब्लू, ब्लू कार्पेटमा टेकेर गएर सम्मान थाप्ने। अनि 10,000 मात्रै तिर्ने हो भने चाहिँ कालोलाई के भन्छ?
ब्ल्याक के?
या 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 ब्ल्याक कार्पेटमा टेकेर गएर सम्मान थाप्ने। तपाईँको आफ्नो चोइस।
ल है मासाब, तपाईँ पनि रेड कार्पेटमा टेकेर सम्मान थाप्ने भए म यहाँ नाम चढाइदिन्छु।
ए 10मा रेड हान्न मिल्दैन?
त्यस्तो त मिल्दैन।
ए मिल्दैन?
10,000मा त रेड कार्पेट त मिल्दैन मिल्दैन
मिल्दैन अरे नि त। ल यो ब्ल्याक स्ल्याक होइन, अब रेड कार्पेटै हानिदिनु ल 50को।
अर्को थपियो सम्मान।
ओइ ओइ हल्का रमाइलो।
ल बल्छी बाबु, अब यहाँ 30,000 छ। अब म चाहिँ यो 30,000 बराबरकै कार्पेटमा हिँडेर सम्मान थाप्छु है।
राम्रो पेज्यू लिस्यो।
बखते काका 30,000।
अनि बल्छी बाबु, यो सम्मान कार्यक्रम चाहिँ कहिले हुने हो नि?
हामी चाहिँ नि अहिले भित्री तयारीमा छौँ के, भित्री तयारीमा छौँ। अब सम्पूर्ण तयारीहरू सकेपछि छिटै नै भइहाल्छ होइन नेप्टीज्यू?
अनि प्यारी दिदी, बल्छीजीले उहाँ मन्त्रीज्यूसँग समयको लागि कुरा गर्नुभएको छ। मन्त्रीज्यूको टाइम मिलेपछि भरे भोलि नै हुन्छ, केही चिन्ता लिनु पर्दैन, तपाईँहरूलाई खबर आइहाल्छ।
धन्यवाद, धन्यवाद मन्त्रीज्यू। बल्छी सर, यो सम्मानको लागि मेरो हृदयको अन्तस्करणदेखि नै धेरै धेरै धन्यवाद।
के हो बाबा, एक्लै फतफताएर बस्नु भएको छ त मकै गएको समात्दै?
सम्मान लिइसकेपछि के बोल्ने भनेर प्र्याक्टिस गरिरहेको। अब सम्मान लिने दिन पनि आइसक्यो, भोलि होइन त?
ए के के न होला भन्ठाने त।
ए साँच्ची, तिम्रो त्यो सम्मान थाप्न जाने चाहिँ कहिले नि?
आजै हो नि। ए चिया खाइसक्ने गर्ने अनि जाने हो।
त्यसै हामी पनि जान्छौँ।
परेको छैन तिमीहरू जान, उहाँ हामी सम्मान थाप्छौँ, तिमीहरू चाहिँ यहाँ टिभीमा लाइभ हेरेर बस्नु क्या।
ल खै त ढाकालाई फोनै लाग्दैन। ए तेरिका,
होइन मास्टर, फोन त मेरो पनि लाग्दैन त हौ त्यसलाई।
मेरो नि लागेको छैन नि, कति गरिसकेँ।
के गर्ने के? तपाईँको चाहिँ लाग्यो त किन?
अनि तिमीहरूको नलागेपछि मेरो चाहिँ कहाँबाट लाग्नु नि, होइन हौ साहब? सबै थोक यही चौरमा हुन्छ भन्थ्यो त। स्टेज बन्छ, हेलिकप्टरबाट मन्त्री आउँछ, सम्मान तपाईँहरूलाई यहीँ गर्ने भन्छ, यहाँ त केही पो छैन त हौ। त्यो डाकाको त फोनै लाग्दैन त।
खै के हो के हो, अब मन्त्रीको हातबाट सम्मान गर्ने भनेर झ्याम के झ्याम पैसा पनि दियो, अब अहिले सम्मान दिलाउने मान्छे छैन। त्यो डाकालाई त्यसै कहाँ छोड्छु र म?
यामा गाउँको कोही मान्छे आएर मलाई सोध्यो भने बल्छी चाहिँ नि सदरमुकाम गएको छ, नेताज्यूले मन्त्रीज्यूले बोलाएर भनिदियो ल। म एकछिन यता भित्र पसेँ,
होइन, यसले फेरि के बिराम गरिस्?
केही गरेको छैन, म यता पसेँ।
ए कतिले कहाँ छ? ए बल्छी, ए माछा कहाँ गइस्? बाहिर निक्ले।
के हो बाबु?
बाम खोइ बाम,
तिम्रो छोरो खोइ कतले?
बल्छी त मन्त्रीजीको फोन आएर सदरमुकामतिर गएछ त।
गएको छ कि छैन के थाहा? यत्रो मान्छेको पैसा कुम्ल्याएर हिँडेको छ त्यो बदमास कतले, बा भित्रै बसेको छ कि के थाहा?
कहाँ हुनु छैन के छैन,
जाऊ न हेर, त्यसको त विश्वास पनि छैन, त्यो भित्रै लुकेको हुन सक्छ।
बाटो छोडिदिनु
छैन हो,
खै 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 छोड्नु।
न।
त्यो झ्यालबाट भाग्न सक्छ, त्यहाँ झ्यालतिर उ त
छैन भने अरे।
झ्याल मेरो हात त छिर्दैन, कहाँ मान्छे छिर्छ?
भित्र कतले छ बखते?
मलाई कतले डाक भित्र कम्बलले कम्बलमाथि सिरक सिरकमाथि राडी खापेर लुकेर बसेको रहेछ। आमा चाहिँ हेर न, आमा चाहिँ छैन भित्र। अरे
त्यसै काली आमा भने होइन रहेछ कि। खै मन्त्री, खै पैसो?
खै सम्मान? त्यत्रो मान्छेको पैसा उठाएर अनि भित्र गएर लुक्ने?
कस्तो सातो जाने गरेर खै सम्मान भनेको। खास कुरा के भयो भने नि, कुरा के भयो भन्दाखेरि चाहिँ नि आज मैले यताको सेड्युल राखेको थिएँ तपाईँहरूलाई सम्मान दिने मन्त्रीज्यूबाट, तर अचानक अचानक चाहिँ नि मन्त्रीज्यूको बिचमा प्याट्ट अर्को कार्यक्रम परेर अन्त जानुभयो क्या, त्यही भएर नआउनु भएको।
चुप ढाका। मलाई त वास्तवमा यो मन्त्रीको पिए नै भए होइन जस्तो लागिरहेछ। ओए कत्ले, सिधा सिधा भन कुरो के हो, होइन भने ठगीको मुद्दा लाएर सिधै चौकी पठाइदिन्छु। भन।
ओइ डाका, सत्य सत्य कुरा के हो यहाँ सबैलाई बता त।
खासमा म त्यो मन्त्रीको पिए भएकै होइन, होइन?
ए होइन?
तपाईँहरूले चाहिँ नि त्यो टिभीमा, युट्युबमा, टिकटकमा आएको सानसानो भिडियो हेरेर चाहिँ नि ए तँ त मन्त्रीको चाहिँ नि पिए भएछस् भन्नुभयो। मैले पनि गाउँमा यसो सान हुने र अलिअलि दुई चार पैसा आउला भन्ने लोभमा हो भनेर भनिदिएँ, त्यति हो कुरो।
कुरो त्यसो पो। अनि त्यो छ नि, त्यो फेसबुकमा आएको, युट्युबमा आएको, टिकटकमा आएको मन्त्रीज्यूको छेउमा डायरी बोकेर ट्याक्क यस्तो भएर खिचेको फोटो चाहिँ के हो त्यो?
त्यो खास कुरो के थियो भने नि, खास कुरो त्यस्तो भयो, तर युट्युबमा, टिकटकमा, फेसबुकमा कुनै के चाहिँ के चाहिँ त्यो मन्त्रीसँग डायरी लिएर यसरी बसेको भिडियो मात्रै भाइरल भएछ।
ए कुरो त्यस्तो पो रहेछ।
ओइ, यिनीहरूसँग उठाएको पैसा खोइ कहाँ राखिस्?
भित्र छ, सन्दुसमा छ, सबैको पैसा तिर्दिन्छु एक एक गनेर।
फुर्क ल्याएर दे त।
त्यो दिनुभन्दा अगाडि उहाँहरूलाई एउटा कुरा भन्नु छ, तपाईँहरू चाहिँ नि यसरी त्यो टिकटक, फेसबुक, युट्युबमा सानसानो क्लिप्स खरेर चाहिँ नि भाइरल भएको पछि लाएर नहिँड्नुहोस्, पछि लाग्दा यस्तै हुन्छ होला, सबै कुरा बुझ्ने गर्नु।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।